नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
कार्यक्रममा पहिलो खबर लिएका छौँ कर्णाली प्रदेशको। बारा र पर्साका हावाहुरी पीडितलाई कर्णाली प्रदेश सरकारबाट 1 करोड सहयोग शीर्षकमा। कर्णाली प्रदेश सरकारको आज शनिबार बसेको मन्त्री परिषदको बैठक दुई बुँदे निर्णय गर्दै सकिएको छ। कर्णाली प्रदेश सरकारले गत 17 गते आइतबार बारा र पर्सामा आएको हावाहुरीबाट पीडितहरूका लागि रु 1 करोड सहयोग गर्ने निर्णय गरेको प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जानकारी दिनुभयो। त्यस्तै बैठकले कर्णाली प्रदेश अस्पतालमा रहेको 50 शय्यालाई वृद्धि गर्दै शिक्षण अभ्यास सहितको 300 शय्याको प्रेषण रेफरल अस्पतालको रूपमा स्तर उन्नति गर्ने पनि निर्णय गरेको मन्त्री भण्डारीले बताउनुभयो।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। हुरी प्रभावितलाई अस्थायी टहरा बनाउँदै नेपाली सेना। नेपाली सेना बारा र पर्साका हुरी प्रभावितहरूका लागि अस्थायी टहरा निर्माणमा जुटेको छ। उद्धार र राहत वितरण सकिए लगतै नेपाली सेनाका जवानहरू तिरपालको अस्थायी टहरा निर्माणमा जुटेका हुन्। वीरगञ्ज स्थित चण्डीप्रसाद गणका नेपाली सेनाका जवानहरूले पर्सा र बारा जिल्लामा गरी 152वटा तिरपाल टाँगेका छन्। घरबार विहीन परिवारलाई बस्न मिल्ने गरी सेनाले 92वटा पाल टाँगेको पर्साका प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईले जानकारी दिनुभयो। पर्सा जिल्लाको अति प्रभावित क्षेत्र जगन्नाथपुरमा 48, सुखचैनामा 38, उदयपुर घुर्मीमा 4, बहुदर माईमा 15 र ठोरीमा 3वटा गरी 92वटा पाल टाँगेको हो। परवानीपुर गाउँपालिका वडा नम्बर 4 चैनपुरमा थप 60वटा तिरपाल टाँगेको श्री चण्डीप्रसाद गणका गणपति सृजन बहादुर मल्लले जानकारी दिनुभयो।
यसैबीच प्रदेश 2 सरकारले स्थापना गरेको मुख्यमन्त्री राहत कोषमा शनिबार बिहानसम्म 4 करोड बढी रुपैयाँ सङ्कलन भएको छ। गत आइतबार साँझ आएको विनाशकारी हावाहुरीमा क्षतिग्रस्त बनेका गाउँहरूका प्रभावित बासिन्दाहरूको सहयोगको लागि उक्त सहयोग विभिन्न दाताबाट प्राप्त भएको प्रदेश 2 का मुख्यमन्त्री लालबहादुर राउत गद्दीका स्वकीय सचिव दीपक यादवले बताउनुभयो। विनाशकारी हावाहुरीमा मानवीय क्षति भएको परिवारलाई सहयोग, घाइतेहरूको स्वास्थ्य उपचार र भौतिक क्षतिको पुनर्निर्माणमा ठूलो लगानीको आवश्यकता महसुस गरिएको छ। यस्तोमा विभिन्न दाताहरूले मुख्यमन्त्री राहत कोषमा सहयोग प्रदान गर्न लागेका हुन्। प्रदेश 3, 5 र कर्णाली प्रदेशका सरकारले 1 करोड रुपियाँका दरले मुख्यमन्त्री राहत कोषमा सहयोग रकम उपलब्ध गराउने सुनिश्चित भएको छ। अरू विभिन्न सङ्घ संस्थाले सहयोग दिने घोषणा गरेका छन्। घोषणा गरिएको सहयोग रकम मुख्यमन्त्री राहत कोषमा आउने क्रम जारी छ, यादवले भन्नुभयो। प्रदेश सरकारहरूको सहयोग रकमसँगै अन्य दाताहरूबाट उठेको 1 करोड 11 लाख रुपियाँ भन्दा बढी रकम प्राप्त भएको छ।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। बारा र पर्सामा आएको आँधीबेहरी टोर्नाडो भएको पुष्टि। गत आइतबार बारा पर्सामा विध्वंस मचाउने वर्षासहितको आँधीबेहरीको नाम टोर्नाडो भएको पुष्टि विज्ञले गरेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ तथा वरिष्ठ मौसमविद मदनलाल श्रेष्ठ सहितको एक टोलीले गरेको अध्ययनले नेपालको इतिहासमै पहिलो पटक टोर्नाडो आएको पुष्टि गरेको हो। श्रेष्ठ जल तथा मौसम विज्ञान विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ। उहाँले 46 वर्ष मौसमको क्षेत्रमा काम गरे पश्चात नास्टको प्राज्ञ नियुक्ति भई अध्ययन गरिरहनु भएको छ। श्रेष्ठले भन्नुभयो, टोर्नाडो आउँदा आकाशबाट बादल सहितको वायु सोली आकारमा धरतीमा केन्द्रित हुन्छ, जहाँ छुन्छ त्यहाँ पुरै विनाश गर्छ। बाहिर बादलको घेरा र भित्र हावाको न्यूनचाप हुने हुँदा यसले छोएका हरेक भौतिक वस्तु उखेलिन्छन्। सुरुमा आँधीबेहरी भनेर पूर्वानुमान गरिए पनि त्यसभित्र पनि उच्चतम जोखिम भएको मौसम प्रणाली विकास हुँदा टोर्नाडो बन्छ। उहाँको अनुसार टोर्नाडो आउँदा सुक्खा हुरीसहितको बादल र पानी भएको बादल गर्जँदै चट्याङ असिना पर्ने अनि सँगै कडा आदिको सिर्जना हुन्छ। त्यसले फैलिएको आकारबाट खुम्चिँदै तल सानो क्षेत्रमा कडा भार सिर्जना गर्छ। उहाँले भने जस्तै बारामा वर्षेको विपत्तिले स्थानीयका पक्की घरसँगै रुख, ठुला सवारी साधन, भौतिक संरचना सबै उखेल्ने, उडाउने र सोहोरेर लगेको छ।
भू उपग्रहबाट लिएका तस्बिरको अध्ययन गर्दै गर्दा सेन्टिनियल नामको भू उपग्रहले त्यो बेला नेपालको बारा पर्सामा विपत्तिको भोलिपल्ट 10 मिटर उचाइबाट खिचेका तस्बिरको अध्ययन पश्चात टोर्नाडो नेपालमा आएको पुष्टि भएको उहाँले बताउनुभयो। यो भू उपग्रह हरेक 5 दिनमा नेपालको आकाशमा आइपुग्ने गर्छ। फोटो हेर्दा जहाँ जहाँ त्यो टोर्नाडोले छोएको छ त्यहाँ त्यहाँका संरचना बिगार्दै आफ्नो बाटो बनाउँदै गएको प्रष्ट देखिन्छ। टोर्नाडोले आफू हिँड्ने बाटो बनाउँदा सबैभन्दा बढी बाराको फेडा गाउँपालिका स्थित मानव बस्तीमा ठूलो धनजनको क्षति पुगेको छ।
खबर दिनभरकोमा हामीले अन्तिम खबर लिएका छौँ, खेल खबर। अर्जेन्टिनामा जारी 12औं संस्करणको विश्वकप फुटसलमा नेपाल तीनवटै खेलमा पराजित भएको छ। समूह चरणको अन्तिम खेलमा बिहिबार राति नेपालले क्याटलोनियासँग 11-1 को भारी गोल अन्तरले पराजित भयो। नेपालका लागि एकमात्र गोल सुजन बलामीले गर्नुभएको थियो। यो हारसँगै नेपाल समूह डीमा जितविहीन बन्दै घर फर्किएको छ। यसअघि नेपाल पहिलो खेलमा अमेरिकासँग 2-1 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा फ्रान्ससँग 3-2 गोल अन्तरले पराजित भएको थियो। नेपालले विश्वकपमा वाइल्ड कार्डबाट सहभागिता जनाएको हो। नेपालको समूहबाट क्याटलोनिया र फ्रान्स क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। तीन खेलमा पराजित नेपाली टोली आजै स्वदेश फर्कँदैछ। 12औं संस्करणको विश्वकप फुटसलमा सहभागी हुन नेपाली टोली यही चैत्र 14 गते त्यसतर्फ गएको थियो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।